घोषकज्यू, आज यस कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्यज्यू लगायत नेपाली कंग्रेसका विभिन्न तह र तब्काका आदरणीय नेताज्यूहरू, यहाँ उपस्थित हुनुभएका सामाजिक र ऊर्जा मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका राष्ट्रिय कलाकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका आठबिसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र साना साना स्कुलमा पढ्ने भाइ बहिनीहरू, सर्वप्रथम म पञ्चकोशी व्यक्ता र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आठबिसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक 10 औँला जोडेर नमन गर्न चाहन्छु। तपाईहरूले दिनुभएको माया ममताप्रति म एकदम आभारी छु। मेरा भनाइहरू राख्नुभन्दा अगाडि यो 10 वर्ष युद्धमा अकालमा मृत्युवरण हुने जसलाई अकालमै उहाँहरूलाई शहादत गरियो, भद्रबहादुर शाही जोरासिंह महताराज्यूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी नेपाली कंग्रेसको यो बृहत आमसभा भइरहेको बेला घर फर्किने बेला बिन्द्रराज उपाध्यायको पनि मृत्यु भएकोले उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आजको कार्यक्रम भनेको कुनै चुनावी कार्यक्रम होइन। यो हामी आउने सिलसिलामा हाम्रा नगरका सभापतिज्यू, जिल्लाका साथीहरूले यहाँ पनि एकछिन पर्खिनुपर्छ भनेर भन्नुभयो। त्यही सन्दर्भमा हुम्लाबाट सुर्खेत आउँदै गर्दा जुन माया र ममता दिनुभयो, यो मेरो लागि आमाका 10 धारा दुध झैँ भएको छ। जसरी भन्ने गरिन्छ आमाको 10 धारा दुधको ऋण तिर्न सकिँदैन, त्यसरी नै म पनि आठबिसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको ऋण तिर्न मलाई युगौँ युग लाग्नेछ भन्ने मैले सोचेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा हामी राजनीतिक कुराहरू गर्छौँ, हो यो जरुर नेपाली कंग्रेसको विशाल आमसभा हो। मैले अघि नै भने जस्तै चुनाव आएको हुनाले यो आमसभा होइन। हामी चाहन्छौँ अब नेपाली कंग्रेस सत्तामा पुगिसकेपछि हाम्रो विकास कसरी हुन सक्छ, आम नेपाली जनता र आज म जुन ठाउँमा उभिएको छु यहाँका जनताहरूको भविष्य निर्माण हामीले कसरी गर्न सक्छौँ, यहाँका प्रत्येक व्यक्तिहरूलाई हामीले बाह्रै मास खाना पुर्याउन सक्ने, राम्रा कपडा लगाउन सक्ने, राम्रो शिक्षा दिन सक्ने, राम्रो स्वास्थ्यको व्यवस्था गर्न सक्ने र रोजगारी दिलाउन हामी के के गर्न सक्छौँ र अहिले हामी पार्टीमा सत्तामा छौँ भन्ने कुरा हो। अघि नै पनि कुरा आइरहेको छ, अधिकांश धेरै अरू भए पनि कम हामी सरकारमा छैनौँ, हामी पनि सरकारमा धेरै समय छौँ। आज यहाँहरूले देखिरहनु भएको छ, तपाईँहरूको अगाडि भर्खरका युवा भाइ बहिनीहरू मन्त्री भएर तपाईँहरूको अगाडि बसिरहनु भएको छ। एउटा त तपाईँकै आफ्नै भाइ छोरा हुनुहुन्छ, एउटा हुम्लाको चेली हुनुहुन्छ। दुईटा मन्त्रीको पोर्टफोलियो हेर्नुहुन्छ भने एउटाको सामाजिक छ, अर्काको जल स्रोत र ऊर्जा छ। सामाजिक भन्नाले एउटा सामाजिक मात्र छैन, त्यहाँ शिक्षा छ, त्यहाँ स्वास्थ्य छ, त्यहाँ रोजगार छ, विभिन्न खालको पोर्टफोलियोको एउटा सामाजिक विकास मन्त्रालय मन्त्रीको हैसियतमा भाइ घनश्याम हुनुहुन्छ भने त्यसै गरी जल स्रोत तथा ऊर्जा मन्त्री विजया बुढा हुनुहुन्छ। उहाँहरूले पक्कै पनि अब हामीले गर्ने पार्टीमा मान्छे आकर्षित हुने, अब मलाई लाग्छ मेरो बाजेले घिउ खायो मेरो हात सुलसुक भनेर चाहिँ अब कोही पार्टीमा आकर्षित हुनेवाला छैन। पार्टीमा अब त्यसरी मात्रै आकर्षित हुन्छन्। आज संसारले विकास कसरी फड्को मारेको छ, संसारका बाटाहरू कस्ता बनेका छन्, संसारका स्कुलहरू कस्ता बनेका छन्, संसारका उत्पादनहरू कस्ता भएका छन्, ती कुराहरू हामीले गर्न सक्यौँ भने पक्कै पनि हामीले भोलि तपाईँहरू कङ्ग्रेसमा नआउनुहोस् भन्दा पनि गर्ने यिनीहरू नै हुन् भनेर जनता, आम जनताहरू त्यसै पनि आउनेछन्। त्यसकारण हाम्रो उद्देश्य भनेको, हाम्रो धर्म भनेको हाम्रा यहाँका जनताहरूको कसैको पनि आँखाबाट आँसु नआओस् भन्ने उद्देश्य हो। कसैले पनि भारतमा गएर ढुङ्गा बोक्न नपरोस्। ढुङ्गा बोक्नु छ भने पनि हामीले विकास ल्याएको हाम्रै यहाँका तटबन्धन बनाएर, हामीले बाटो खन्नु छ भने पनि हाम्रै यहाँको सडक खनेर, हामीले भवन बनाउनु छ भने पनि हाम्रो यहाँकै भवन, स्कुल भवन, अस्पताल भवन बनाएर चाहिँ हाम्रा युवा युवतीहरूलाई हामीले रोजगारी दिनुपर्छ भन्ने कुरा हो। हुन त कहिले कहिले लाग्छ हाम्रा युवा साथीहरू पनि अहिले संसारको यो इन्टरनेटले गर्दाखेरि बाहिर राम्रो देख्ने, आफ्नो ठाउँलाई नराम्रो देख्ने पनि हाम्रो प्रचलन छ। भनिन्छ नि, नजिकको देउता हेला हुन्छ भने जस्तै हुन पनि होला। बाहिरको भन्दा हामीले धेरै थोरै इन्कम हुने र बाँच्नको लागि भारत जानुपर्ने अघि मात्रै कुरा आइरहेको थियो। सायद उनी सुखी भएको भए भारतमा गएर काम गर्नु पर्दैन थियो होला। भारतमा गएर काम गर्ने सिलसिलामा मृत्यु भएको, उहाँले मृत्युवरण गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई ल्याउनको लागि पनि हामीले दुःख र कष्ट गर्नुपर्ने अवस्थाहरू छन्। यी कुराहरूलाई हटाउनको लागि नेपाली कंग्रेस सत्तामा गइसकेपछि राजनीतिक कुरा मात्र होइन, हामीले विकासका कुरा कसरी गर्नुपर्छ भन्ने कुरालाई सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा तमाम समस्याहरू छन्। म अघि आउँदै गर्दा खिर्की जिल्लामा देखेँ त्यो खोलाले पोहोर साल त धन्नै आधा बस्ती उडाएको थियो भन्ने कुरा। हामी ती तटबन्धन गर्न सक्ने कुराहरू आज पनि यी बाटाहरू खाल्डा र खुल्ली छन्। मैले कैयौँचोटि यहाँका प्रहरी भाइहरूलाई राति फोन गर्नुपर्ने अवस्था आउँछ, किनकि राति गाडी आउँछन्, बाटो खराब भएको हुनाले उहाँहरूले रोक्ने गरेको हुन्छ। यदि यो बाटो दुई लाइनको राम्रो बाटो भइदिएको भए सायद उहाँहरूले राति रोक्नुहुन्न थियो होला। हामीलाई ठाउँ ठाउँबाट कल आएर राति छुटाइदिनु पर्ने भयो, भोलि रारा नपुगी हुने छैन भनेर भन्नुपर्ने अवस्थाहरू आएका छन्। आज यत्रो जनसङ्ख्या भएको ठाउँमा हामीले क क्लासको प्रहरी इलाका राख्नुपर्ने अवस्था भइसकेको छ। राकमको अर्थ तपाईँहरूले के लगाउनु भएको छ मलाई थाहा छैन। मैले राकम भन्दाखेरि दुईटा अर्थ लगाएको छु। एउटा राकम हो, राकम भनेको रकमै रकम भएको यो भूमि हो। यो भूमिमा रकमै रकम एक दिन आउनेछ। अर्को कुरा राखम भनेको त्यो रकमलाई यहाँ राखम भन्ने पनि होला भन्ने मलाई लाग्छ। तपाईँहरूको अर्थ आफ्नै हुन सक्छ। हामी चाहन्छौँ सम्पूर्ण यताको पश्चिमतिरको कर्णालीको यसलाई केन्द्रबिन्दु बनाउन चाहन्छौँ। आज यो कर्णाली राजमार्ग भनेर हामीले भनिरहेका छौँ। यसमा दुईटा कुराहरू छन्। एउटा कर्णाली राजमार्ग छ, एउटा कर्णाली करिडोर छ। केही वर्ष अगाडि यहाँ कर्णाली नदीको विषयमा यहाँ सम्मेलन भएको थियो। पवित्र कर्णाली तपाईँहरूकै छेउमा बगिरहेको छ। कैयौँ मानिसहरूलाई यो थाहा नहुन सक्छ, कर्णाली जुन मानसरोवरबाट आएको पानी हो, यो यति पवित्र पानी हो, कसै कसैलाई भन्ने गरेको रहेछ, राक्षस दहबाट आएको हुनाले यो अपवित्र भनेर भन्ने गरिन्छ। यो जतिको पवित्र पानी कहीँ पनि छैन। तपाईँहरूले यहाँ हेर्नुभयो भने राकममा पश्चिमबाट पूर्व यो नदी बगिरहेको छ। अधिकांश नदीहरू उत्तरबाट दक्षिण बग्छन्। यो नदी यस्तो नदी हो जहाँ जहाँ पवित्र मान्छेहरू बसेका हुन्छन् त्यो ठाउँबाट पश्चिमबाट पूर्वमा बग्ने यो नदी हो। नुहाउनु भयो त्यसै पवित्र छ, नुहाउनु भएन भने पनि छर्किनु भयो झनै पवित्र छ। यदि पानी पनि छर्किन सक्नु भएन भने यहाँहरूले त्यसलाई हेर्दा पनि मुक्ति प्राप्त गर्ने चाहिँ यो त्यस्तो नदी यही राकमबाट बगेर गइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु यसलाई हामीले जुन केन्द्रबिन्दु बनाउने भनेर भनिरहेका छौँ, त्यसै सिलसिलामा अस्ति हाम्रो सामाजिक मन्त्रीले रणनीतिक अस्पताल पनि यही बनाउने भन्ने कुरो त्यस कारणले भएको, नत्र दुल्नु बनाउन सकिन्थ्यो होला, दैलेखको बजारमा बनाउन सकिन्थ्यो होला, हामीले यसलाई यहाँ बनाउने भनेर भन्ने कुरा त्यसरी आएको। हुन त विकास एकैचोटि हुने कुरा होइन, नेताहरूले आउने र बोल्ने त गर्दै गर्नुहुन्छ। बोल्ने क्रममा हाम्रो नेपालको अस्थिर राजनीतिको कारणले गर्दाखेरि 3 महिनामा सरकार फेरिने, 3 महिनामा मन्त्री फेरिने, 4 महिनामा मन्त्री फेरिने, उसले राखेको भिजन अगाडि बढाउनको लागि गाह्रो हुने अवस्था पनि हुन्छ। अघि नै पनि कुरा आयो, हाम्रै साथीहरू मन्त्री हुँदा उहाँहरूले ल्याएको योजनाहरू घटेर आए तापनि 100 शैय्याको ट्रमा अस्पताल पनि चान्चुने अस्पताल हो भन्ने मलाई लाग्दैन। यदि त्यो हामीले समयमा बनाउन सक्यौँ भने पक्कै पनि सबै ट्रमा सेन्टर यताको जुम्ला, कालीकोट, हुम्ला, बाजुरा, अछाम र दैलेखको यो सेन्टर हुनेछ।
सुर्खेत त पक्कै माथि नआउलान्, उतातिरको लागि हामीले अर्को बनाउनु पर्नेछ भने त्यो सेन्टरको लागि हामीले यहाँ बनाउनु पर्नेछ र त्यो हामी लाग्ने नै छौँ। बजेट छुट्याइएको छ। नेपालमा बजेट मात्र छुट्याएर हुँदैन। बजेट छुट्याइसकेपछि त्यसको कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने तपाईँ यहाँको स्थानीय जनता लाग्नु भएन भने, स्थानीय नेताहरू लाग्नु भएन भने त्यो अगाडि बढ्दैन। यहाँहरूलाई थाहा छ, नेपालको इतिहासमा एउटा पुल बनाउनको लागि 12 वर्ष लाग्छ, एउटा बाटो बनाउनको लागि 20 वर्ष लाग्छ। पञ्चवर्षीय योजना भनेका 5 वर्षभित्रमा हामीले कम्प्लिट गर्नुपर्ने हो। त्यसैले यो नयाँ सहर आयोजना आज सानो बच्चाले सुनेको, 5 वर्षको बच्चाले सुनेको आज 20 वर्ष भइसक्यो, तर यो नयाँ सहर स्थापना हुन सकेको छैन। यहाँ मलाई धेरै थाहा छ, म पहिला पनि म सत्तामा हुँदा हाम्रो गणेश माझीजीले यहाँका तपाईँहरू सबैका सही गरेर काठमाडौँ पुर्याएको बेला हामीले पनि धाएका थियौँ। अनि हामी भन्ने गर्छौँ अब आज हुन्छ भोलि हुन्छ, योजना राखेर मात्रै कार्यान्वयन हुँदैन। यसको लागि आम जनताहरूको पनि आवाज उठ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। केही कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। विकास त गर्ने, कहिले कहिले हामीले आफ्नो सानो जग्गा दिन सकेनौँ भने, हामीले बाटो छोड्न सकेनौँ भने विकास हुन सक्दैन। मैले बेला बेलामा भन्ने गरेको छु, यदि कुखुरा पाल्न चाहनुहुन्छ भने मासु खान पाइँदैन, यदि मासु खाने इच्छा छ भने कुखुराले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। यही हो, आज सायद यो सडक नभएको भए तपाईँहरूको जीवन यति परिवर्तन हुँदैन थियो होला। तर पनि अहिले 21औं शताब्दीमा आएर आज पनि हामी धुलन्ने बाटोमा गुडिरहनु परेको अवस्था छ। यो खालको बाटो बाटो हुन सक्दैन। हिजोको अवस्थामा धेरै परिवर्तन हो, तर आज संसार कहाँ पुगिसक्यो, हामी धुलन्ने बाटोमा हिँडिरहेका छौँ। हाम्रा घरहरू, सडकका छेउका घरहरू धुलोले सब लटरम्मै गरेर घरभित्र धुलै धुलो छ, भात खाँदाखेरि धुलो पर्ने, दाल खाँदाखेरि धुलो पर्ने अवस्था छ। यसलाई, यो राजमार्गलाई हामीले परिवर्तन गर्नुपर्नेछ। मैले अघि पनि भने, कर्णाली राजमार्ग भनेर पहिला नाम राखिएको हो, तर आज दुईटा खुलालुबाट कालीकोट हुँदै जुम्ला मुगु गयो भने त्यो कर्णाली राजमार्ग हो भने, खुलालुबाट माथि हुम्ला जाँदै हिल्सा पुग्यो भने त्यसलाई हामीले कर्णाली करिडोर भन्ने गरेका छौँ। कर्णाली करिडोर हामीले राम्रोसँग बनाउन सक्यौँ भने त्यो चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर कैलाशमा जाने धार्मिक स्थल हुनेछ। यदि हामीले यो बाटो राम्रो बनायौँ भने उत्तर भारतबाट मात्रै वर्षेनी 4-5 लाख भारतीय धार्मिक पर्यटकहरू यो बाटोमा आउनेछन्, जसले गर्दाखेरि हाम्रो सबैको जीवन परिवर्तन हुनेछ। पर्यटन नै हो जसले विकासमा परिवर्तन ल्याउँछ, पर्यटन नै हो जसले सबैलाई रोजगारी दिन्छ। त्यसमा त्यो बनाउनको लागि हाम्रो उद्देश्य छ। यही बाटो हामीले राम्रो बनायौँ भने नेपालीहरू यही बाटोबाट काशी जानेछन्, केदारनाथ जानेछन्। त्यसैले यो कर्णाली करिडोरलाई हामी चाँडोभन्दा चाँडो राम्रो बनाउन चाहन्छौँ। मेरो मुख्यमन्त्रीको अन्तिम कालमा यो कर्णाली करिडोरको लागि 3 अरब रुपियाँ छुट्याउने भनेर मैले क्याबिनेटमा डिसिजन गरेर गएको थिएँ। दुर्भाग्य निर्वाचन जितेर आइसकेपछि मुख्यमन्त्री लगातारै हुने मौका मिलेन, त्यस कारणले त्यो पैसा पनि त्यसरी नै गयो। हामीले कर्णाली करिडोरको लागि 3 अरब र भेरी करिडोरको लागि 2 अरब पैसा छुट्याएका थियौँ। पैसा छुट्याएर मात्रै होइन, तपाईँहरूलाई थाहा होला, यहाँकै दाजुभाइहरू आउनुभएको थियो त्यो बेला बत्ती बाल्ने भन्ने कुरोले मैले बत्तीमा पैसा पनि हालेको हो, तर केही काम भए केही काम भएनन्। हामी योजना माग्छौँ, योजनालाई समयमा हामी सम्पन्न गर्दैनौँ। योजना आइसकेपछि आम जनताहरूले त्यसको सुविधा नपाउने र कार्यकर्ताले नपाउने त्यो पनि गलत कुरा हो भन्ने मलाई लाग्छ। संसार।